हेलो सबैलाई नमस्ते। यति बेला सिखबर डेली हेरिराख्नु भएको छ र सिखबर डेलीको साथमा उपस्थित भएको छु म गनबहादुर पेस्तोल। आज म रोल्पाको अरेस भन्ने ठाउँमा आएको छु र आउँदै गर्दा यो तिहारको माहौल रौनक धेरै फरक छ। तिहारको माहौलमा रौनक धेरै फरक छ। सबैले आफ्नो घरलाई चिटिक्क बनाउने क्रम जारी छ। लिपपोत गरेर एउटा गेरुहरू कमेरोहरू लगाएर चिटिक्कै बनाउने क्रम जारी छ। यसै क्रममा एउटा म घरमा आएको छु, रातो टिन लगाउनु भएको छ र एकजना मेरो साइनोले मामा पर्नुहुन्छ, उहाँ चाहिँ नि आफ्नो घरलाई लिपिराख्नु भएको छ। तपाईँले त्यहाँनिर दृश्यमा पनि देख्न सक्नुहुन्छ। यसरी म तपाईँलाई जुम पनि गराउन चाहन्छु र उहाँले लिपिराख्नु भएको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ र उहाँले एउटा ज्यानलाई जोखिममा राखेर लिपिराख्नु भएको छ घरलाई चाहिँ नि।
विदेशका मान्छेहरूले
कस्तो लागिरहेको तपाईँले लिप्दा?
लिप्दा कस्तो हो नि अब जिन्दगीमा अब पहिलो बार लिप्पेछ के अरे, अब कस्तो आएको के भएको अब मलाई त्यति राम्रो थाहा छैन के अरे।
डर लागे छैन?
डरको त अब यति सानोमा यतिमा नि के को डराउने, हामी पहाड चढ्ने मान्छे हौँ, किन डराउने?
हजुर,
तर अब मुस्किल त भइहाल्छ नि काम गर्दाखेरि।
काम गर्दाखेरि मुस्किल भइहाल्छ।
हजुर,
त ल एउटा रोसी समाएर काम गरिराख्नु भएको छ,
के यो त रोसी होइन, सहारा मात्रै हो, सहारा।
सहारा मात्रै है।
विदेशमा गर्ने जाने साथीहरू कति मुस्किल छ, 40-45 मन्जिलबाट काम गर्छन्। हाम्रो यता धेरै नर्मल सामान्य हो नि यो त।
अनि के अरे दसैँ त गइसक्यो, तिहार आयो अब होइन?
हजुर,
त्यो तिहारको लागि तपाईँले घर लिप्न लाग्नु भयो?
लिप्न पऱ्यो के अरे। हेर्नुहोस् अब सबका घर रङ्गिचङ्गी भइसक्यो। अब म इन्डियामा थिएँ, अनि त्यसै कारणले गर्दामा अहिले भर्खरै बनेको हो, यो साउन महिनामा बनेको घर हो।
हजुर,
अनि त्यसै कारणले गर्दा अब घरमा पनि नभएको कारणले गर्दा आजसम्म लिपपोत भएको छैन। त्यसको लागि पनि अब गर्न पर्यो। घरमा बस्दाखेरि थोडा टाइम पासको लागि गरेको।
लोटलाई भान्जा त टोइलीबाट त।